नमस्कार सबैजनालाई। आज हामी पोखरा युनिभर्सिटीको ड्रइङको ट्युटोरियल सिट नम्बर 9 को फिगर T9.3 solve गर्न गइरहेका छौँ। हामीलाई फिगरमा यस्तो दिएको छ र आइसोमेट्रिक भ्यू चाहिँ ड्र गर भनेको छ। यति भइसकेपछि हामीले चाहिँ अब यो फिगरलाई चाहिँ तल र माथि दिएको भएर एउटा चाहिँ टप भ्यू, एउटा चाहिँ फ्रन्ट भ्यू हुन्छ र हामीले चाहिँ यो फिगरमा यसलाई चाहिँ फ्रन्ट भ्यू र यसलाई चाहिँ टप भ्यू मानेर चाहिँ हामी सल्भ गर्न गइरहेका छौँ। सुरुमा सल्भ गर्नको लागि एउटा लाइन तान्ने, लाइन तानिसकेपछि एउटा एक्स डिरेक्सन, एउटा why direction र एउटा जेड डिरेक्सन। यो भनेको 30 डिग्री, यो भनेको 90 डिग्री, यो भनेको यो लाइनसँग 30 डिग्री। यति भइसकेपछि अब हामी चाहिँ फ्रन्ट भ्यूबाट यो फिगरलाई स्टार्ट गर्नेछौँ सल्भ गर्न। जस्तै हामीले अब यो फ्रन्ट भ्यूलाई चाहिँ एक्सवाई प्लेनमा बनाउँदाखेरि यो पोइन्ट चाहिँ हाम्रो यो सेन्टरमा हुन्छ भने त्यसपछि चाहिँ हामीले अरू डाइमेन्सन हेर्दै जानेछौँ। यो फिगर चाहिँ हाम्रो कति डाइमेन्सनमा अट्छ भन्दाखेरि लेन्थ चाहिँ हाम्रो 80 दिएको छ र हाइट चाहिँ हाम्रो 45 दिएको छ भने हामीले एउटा फर्स्टमा बक्स बनाउनेछौँ। त्यो भनेको हाम्रो एक्सवाई प्लेनमा लेन्थ हाम्रो 80, 80मा मार्क गर्नेछौँ र हाइट हाम्रो 45, 45मा मार्क गर्नेछौँ र 80मा गएर पनि माथि 45मा चाहिँ मार्क गर्नेछौँ। त्यो भनेको यता हुनेछ र यो चाहिँ हाम्रो 80 हुनेछ। यसलाई चाहिँ हामीले लाइन तान्नेछौँ र यसलाई पनि हाम्रो लाइन तान्नेछौँ। यो चाहिँ हाम्रो योसँग प्यारलल हुनुपर्छ भने यो चाहिँ योसँग प्यारलल हुनुपर्ने हुन्छ। र हाम्रो टप भ्यूको लागि चाहिँ हामीलाई लेन्थ चाहिँ 80 नै यो छ यतापट्टिको, यताको ब्रेथ चाहिँ 40 दिएको छ र हाइट चाहिँ हाम्रो 45 छँदैछ। भनेपछि हामी योदेखि उता चाहिँ 40 जानेछौँ, 40 जानेछौँ र यसको हाइट चाहिँ हामीलाई 45 छ। त्यो भनेको हाम्रो यताबाट पनि हाम्रो 40 नै हुनेछ। यति भइसकेपछि अब हामीले योसँग प्यारलल लाइन यता र योसँग प्यारलल यता, यताबाट 40, यताबाट 80 हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। 40 र यताबाट चाहिँ योसँग प्यारलल 80 भनेपछि हाम्रो 80, यताबाट चाहिँ हाम्रो 40। हाम्रो चाहिँ अब फिगर चाहिँ यो बक्सभित्र चाहिँ अट्नेछ। यति भइसकेपछि अब हामीले फ्रन्ट भ्यू चाहिँ बनाउन स्टार्ट गर्नेछौँ। फ्रन्ट भ्यू कताबाट स्टार्ट गर्छौँ भन्दा यो कर्नर भनेको हाम्रो यो कर्नर हुनेछ। योबाट हामीलाई हाइट चाहिँ 20 दिएको छ। हिडन भनेको चाहिँ हाम्रो भित्रपट्टि चाहिँ अलि हाइट कम रहेछ भन्ने बुझिन्छ, बाहिरपट्टि चाहिँ हाइट बढी रहेछ। यो भनेको हाम्रो 20 दिएको छ भने योबाट माथि चाहिँ हामी 20 जानेछौँ र अब योबाट यतापट्टि कति आउने भनेर त हामीलाई दिएको छैन। अब दिएको छैन भने चाहिँ हामीले लाइन चाहिँ लाइट पेन्सिलले चाहिँ तानेर चाहिँ अहिलेको लागि हामीले छोडिदिनेछौँ। यो भनेको हामीले लाइट पेन्सिलले तान्छौँ र यता 45 डिग्री दिएको भएर यो लाइन तानिसकेपछि कता पर्छ त्यसलाई चाहिँ हामीले ब्ल्याक पेन्सिलले तान्नेछौँ। र यतापट्टिको हाइट चाहिँ हामीलाई 45 छ भनेपछि हामीले यताको 45 चाहिँ डार्क गर्नुपर्ने हुन्छ। र यहाँदेखि यहाँसम्म 80 पनि डार्क गर्नुपर्ने हुन्छ। र योदेखि यो कर्नरसम्म हामीलाई 30 दिएको छ, त्यो भनेको हामीले योदेखि यता चाहिँ 30 आउनुपर्ने हुन्छ। 30 आइसकेपछि अब हामीलाई चाहिँ कति डिस्टेन्स आउने भनेर भनेको चाहिँ छैन, तर हामीलाई यहाँ चाहिँ 45 डिग्री चाहिँ दिएको छ। 45 डिग्री दिएको छ भने मैले तपाईहरुलाई एउटा कम्पास युज नगरी, प्रोटेक्टर युज नगरी 45 हामीले कसरी तान्ने भन्ने एउटा ट्रिक सिकाउन गइरहेको छु। जस्तै हामीले योबाट यहाँसम्मको डिस्टेन्स हेर्छौँ, त्यो भनेको 2.5 छ भने अब हामीले यताबाट पनि यो त हाम्रो 90 डिग्री छ, किनभने हामीले 90 डिग्री नै मानेर गरिरहेछौँ यो लाइनहरूलाई चाहिँ। त्यसैले अब योबाट चाहिँ हामी 2.5 यता आउनेछौँ। 2.5 यता आइसकेपछि अब यो लाइनलाई चाहिँ हामीले के गर्नेछौँ भन्दा जोडिदिनेछौँ। यो भनेको हाम्रो 45 डिग्री हुनेछ। त्यो भनेको यो 45, यो 45 र यो 90, हाम्रो 180 पनि भएको छ। यति भइसकेपछि अब चाहिँ हामीले यो लाइन चाहिँ यता कहाँसम्म यो इन्टरसेक्ट भयो त्यहाँसम्म चाहिँ हामीले डार्क गर्नुपर्ने हुन्छ। र त्योभन्दा अगाडि यता पनि अघि हामीले लाइन तानिसकेका थियौँ, त्यसलाई पनि डार्क गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो फ्रन्ट भ्यू चाहिँ यतापट्टिको चाहिँ रेडी भइसकेको छ। यति रेडी भइसकेपछि अब हामीले टप भ्यूमा हेरेर यसको विड्थ चाहिँ कति छ भन्दा 10 दिएको छ। 10 दिएको छ भने योबाट यता 10, योबाट 10 हामीले लिएर चाहिँ एउटा स्टार्ट गर्नेछौँ। जस्तै अब योबाट यता चाहिँ 10, यो भनेको यो 10, योबाट 10 र योबाट माथि चाहिँ 20, त्यो भनेको योबाट माथि चाहिँ 20। 20 गइसकेपछि अब हामीले यो र योलाई चाहिँ जोइन गर्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो 10 विथ हुन्छ। यो हाम्रो 10 देख्यो भने योबाट पनि अब हामीले यो कर्नरबाट पनि हामीले 10, यो कर्नरबाट पनि 10 र यो कर्नरबाट पनि 10 जानुपर्ने हुन्छ, किनभने हाम्रो यता चाहिँ 10 छ यतादेखि उतासम्म। योबाट हामी 10 गएका छौँ र योबाट पनि 10 गएका छौँ भने योबाट पनि हामी 10 गएका छौँ। यति भइसकेपछि अब हामीले यसलाई चाहिँ जोड्नेछौँ। योबाट यता यो इन्क्लाइन्ड, योबाट यता। र यति भइसकेपछि चाहिँ हामीलाई चाहिँ यो ड्रइङमा यो भित्रको पार्टको बारेमा त्यति ज्ञान छैन र अब यो कर्नरबाट चाहिँ सेम यस्तै 10 यता आएर चाहिँ हुन्छ भन्ने चाहिँ हामीलाई यो 1 2 3 थाहा भएकोले हामी चाहिँ अब यो कर्नरबाट चाहिँ स्टार्ट गर्नेछौँ। जस्तै हामीलाई यो कर्नरबाट 10 यता, र हामीलाई योबाट 30, योबाट 30, र यो कर्नरबाट पनि 10, र यो बक्सलाई हामी जोडिदिनेछौँ। र यसै गरी यो कर्नरबाट पनि 20 माथि 20 माथि। 10 यता, यो 10 भनेको यो 10 र फेरि माथि पनि 10 यता भइसकेपछि हाम्रो योबाट माथि 20 र योबाट हामी यता कति गएका थियौँ भन्दा योबाट यता त्यति नै जानुपर्ने हुन्छ। हामीले योबाट 2.5 रहेछ भने हामी योबाट पनि 2.5 चाहिँ जानेछौँ। यति भइसकेपछि हामी अब यो लाइनलाई यता जोडे जस्तै यो लाइनलाई यहाँ र यो लाइनलाई यहाँ जोड्नेछौँ। हामीले यताबाट नगरेर यसलाई 45 गरेर आउँदा पनि हुन्छ भने हामीलाई सजिलो चाहिँ हामीले एउटा सल्भ गरिसकेको भएकोले यताबाट गर्दा चाहिँ हामीलाई इजी हुने गर्छ। यसपछि चाहिँ हामी अब यो पार्ट, यो भनेको 10 भित्र गएको पार्ट चाहिँ बनाउनेछौँ। जस्तै हामीलाई यो पोइन्टबाट 10 भित्र र अब योबाट चाहिँ यो लाइनबाट चाहिँ 10 तल भनेपछि हाम्रो यो चाहिँ हुनेछ। यो भइसकेपछि हाम्रो यो 2.5 बराबरको चाहिँ यतापट्टि, किनभने हाम्रो यो र यो 45 र 45 भएकोले यो डिस्टेन्स र यो डिस्टेन्स चाहिँ सेम हुन्छ। यता 10 भन्दा यताबाट स्टार्ट भएकोले अब हामीले यो यहाँबाट यता लिनुपर्ने हुन्छ। त्यो भनेको हाम्रो यहाँदेखि यहाँसम्मको 25, त्यसलाई हामीले 25 तान्नेछौँ। यति भइसकेपछि अब हाम्रो यताबाट स्टार्ट गर्छौँ। त्यो भनेको हाम्रो 10 तल जाने र 20 तान्ने। हामी 10 तल गयौँ भने यो चाहिँ हाम्रो 20। हाम्रो यो पोइन्ट र यो पोइन्टलाई चाहिँ जोड्नुपर्ने हुन्छ। यो भनेको हाम्रो इन्क्लाइनवाला यो पार्ट चाहिँ आयो। यति भइसकेपछि अब चाहिँ हामीले यो पोइन्टबाट यता, यो पोइन्टबाट यता, यो पोइन्टबाट यता, हरेक पोइन्टहरूबाट चाहिँ यता चाहिँ हामीले लाइन तान्नुपर्ने हुन्छ। जस्तै यसको लागि यो, यसको लागि यो, यसको लागि चाहिँ यो, यसको लागि चाहिँ यो, यसको लागि चाहिँ यो। यति भइसकेपछि हाम्रो ड्रइङ चाहिँ कम्प्लिट भएको छ। यो भनेको फ्रन्ट भ्यूबाट, यो भनेको माथि टप भ्यूबाट। 1 2 3 बक्स, 1 2 3, 1 2 3। यति आजको लागि यति नै।